हेलो, यस्तो छ अवस्था। यो जुन मेरो पछाडि छ मामाको घर देख्नुभयो, म अगाडिबाट पनि देखाएँ। एकदम अहिले चाहिँ पहिला यहाँ बस्यो होला नि र भने जस्तो छ। पहेँलो काँक्रो हाइट। यो हाम्रो काइँलो मामाको घर। अस्ति मलाई छिटो न यति झौ आयो कि चटेला यति मिठो हुन्छ कि यसको तरकारी। यस्तो हरियो काँक्रो हेर्नु त, अहिलेको यो सिजनमा पनि यति हरियो काँक्रो छ कि ए अर्को तिनवटा, ऊ चारवटा, पाँचवटा। हेलो नमस्ते, के छ सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हाम्रो यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट बक्समा गई कमेन्ट गरिदिनु होला। आज म यो रमाइलो ठाउँ मेरो पछाडि देख्न सक्नुहुन्छ, एकदम हरियाली रमाइलो छ। म आज मेरै पुरानै जन्मठाउँ जन्मगाउँमै छु। यो देउराली डाँडामा छु म यति बेला। मेरो यो पछाडिको मन्दिर देख्न सक्नुहुन्छ। हामीले यहाँ चाहिँ दसैँको अष्टमीमा पूजा पनि गरिन्छ एकदम। र पहिला हामीले यही ठाउँमा यहाँबाट स्टेज बन्थ्यो अनि यता फर्केर तिजको कार्यक्रम पनि हुन्थ्यो। यता सब बस्नको लागि यो पुरा खाली थियो भने यहाँनिर चाहिँ पिङ हालिन्थ्यो। मोटर बाटो आए पछाडि चाहिँ एकचोटि हामीले, मलाई याद भएसम्म लुठे पिङ हालिएको थियो। नभए मोटर बाटो आउनुभन्दा अगाडि यहाँनिर चमचा पिङ हुन्थ्यो। ओ यो माथिको यो चौतारो, त्यहाँ माथि यो गुराँसका फुलहरू छन्, एकदम फुलेर यो रातै हुन्थ्यो भने यहाँबाट यताको गाउँ जुन हाम्रो मेन गाउँ चाहिँ योभन्दा उतापट्टि छ, जहाँ हामीले कुकुर भुकेको पनि सुन्न सकिन्छ। यो चाहिँ यहाँबाट सब छ्याङ्गै देखिन्थ्यो भने अहिले यो पुरा रुखहरू ढाकेर यस्तो छ। सँगै यो माथिको हाम्रो गुराँसे गाउँ, केही घरहरू देखिन्छ भने यता काँक्राखोर, जुन हामी अस्ति जङ्गलको ब्लग थियो अघिल्लोचोटिको, हामी च्याउ खोज्न जाँदाखेरि चाहिँ यो गाउँ हुँदै यताको बाटो नभएर यहाँदेखि माथि लगभग यहाँदेखि उकालो पनि सबै बसाइ सरेर सब रित्तिएको छ। त्यहाँभन्दा माथि पनि 30-40 घर हुनुहुन्थ्यो। अहिले सलक्क यो पुरै घर चाहिँ बसाइ सरेर लगभग सकिसक्यो। हामी यही ठाउँ हो, यहाँ गाई भैँसी चराउन आउँथ्यौँ, खेल्थ्यौँ। यो बाल विकास केन्द्र अहिले यस्तो छ। यो चाहिँ हाम्रो गाउँको भवन, आमा समूहबाट निर्मित। ठाउँमा पाइपहरू फुस्किएको होला। यति रमाइलो छ ठाउँ यो देउराली डाँडा। हामी यहाँ गाउँको चाहिँ बैठक बस्न पऱ्यो भने ल देउरालीमा जम्मा हुने भनिन्थ्यो, यहाँ बैठकहरू बसिन्थ्यो। यहाँबाट यतापट्टि हामीले हाम्रो गाउँ देख्न सक्थ्यो, तर अहिले घरहरू सबै म त्यही पनि माथि चढेर देखाउने कोसिस गर्छु देखिएसम्म। देखाउन एकदम गाह्रो छ। यति रमाइलो ठाउँ छ कि हेर्नु, यो पुरा पछाडिको हरियाली, यो बोट बिरुवा, मनै हरर हुने ठाउँ छ। तर के हेर्नु, यो हाम्रो बाल विकास केन्द्र एकदम यताबाट अहिले चर्किसकेछ, यस्तो जीर्ण भइसक्यो। हाम्रो यो सल्लाहका रुखहरू, यहाँसम्म बिजुली पनि आएको छ, यो बिजुलीको तार। म चाहिँ आज तपाईँहरूलाई यहाँ माथि म मेरो मामा घर जाँदैछु। यहाँनिर छ, मैले अघिल्लोचोटि हाम्रो घर यहाँनिर भयो, हामीले मौरी पालेको ठ्याक्क यसको यता यहाँ साइड, यहाँबाट हामीलाई हिँड्दै जाऊँ भने पनि बढीमा 10 मिनट लाग्छ। यो तलतिर पर्छ यहाँनिर हो भने। यहाँनिर चाहिँ मेरो मामाको घर, म आज मामाको घर जाँदैछु। त्यहाँ पनि कोही पनि हुनुहुन्न, सबै बसाइ सरिसक्नुभयो। हेरौँ कस्तो छ त त्यताको अवस्था। भिडियो अन्तिमसम्म हेरिदिनु होला। यस्तो ठाउँ, यो मेरो पछाडि छन् यो करुसको बुटो, अर्खालो बाँस, यतापट्टि यो सिर्मुहरू यति ठुलो भएका छन्। यो रङ चाहिँ म आफैले लगाएको, अहिले सम्झिँदा पनि यहाँ बसेको थियो र भने जस्तो छ। यहाँ यस्तो पूजा गरिन्थ्यो। अस्ति पनि हाम्रो यो दसैँमा पूजा गर्ने बेला चाहिँ यो सरसफाइ भएको थियो। हाम्रो यहाँबाट अब मोटर बाटो यता काँक्रोखोरतिर गयो भने हामी अब मामाको घर जान चाहिँ बाटो यस्तो छ, एकदम यो सब ढुङ्गा ढुङ्गाको सिनी चिनेर यस्तो एकदम छ। तर के गर्नु, गाउँमा कोही पनि हुनुहुन्न, सुनसान छ। हो त्यहाँ जेठो बा बस्नुहुन्छ अहिले यो घरमा भने। यहाँ पहिरो गएछ, यहाँ चाहिँ घाँस काट्न आइन्थ्यो, यहाँबाट घाँसका भारी लगेर गइन्थ्यो भने अहिले पुरै बनमाराले घेरेर यस्तो भएको छ। बाटो यति राम्रो बन्यो। हामी त पहिला यहाँबाट घाँस लाँदाखेरि चाहिँ यो बाटो बनाएको चाहिँ धेरै भएको छैन, यसपछि लगत्तै त्यति घाँस पनि काट्न छोडिदियो। लगभग यहाँ चाहिँ एकदम चिप्लो हुन्थ्यो। यो हाम्रो मादरेको पहाड हो भनिन्थ्यो। यहाँबाट हिँड्ने बेलामा घाँस लिएर आउँदाखेरि चाहिँ यतिचोटि लोटिन्थ्यो यहाँनिर। अर्को यो बाटो हामी यहाँबाट पनि जसरीको पहाड हुँदै माथि मामाको घरमा जान्थ्यौँ। यो हर सबै यहाँ घाँस काटिन्थ्यो, यहाँ घाँस काटिन्थ्यो, यता मामाहरू घाँस काट्न आउनुहुन्थ्यो दाईहरू। अनि यो चाहिँ हाम्रो सबै मामाको घरबारी हो। हामी चाहिँ यहाँ आएर मामाको पनि घाँस काट्ने थियो। अहिले पुरै खर फुलेर घुवाइउनाइ उम्रेर यस्तो भएको छ। यही घाँस काट्ने ठाउँ हो। अहिले हेर्न कस्तो भएको छ। ठिक्क डाँडामा आइयो। यो हाम्रो गुनासे गाउँ। यहाँबाट सट्ट यो बाटो उही माथिसम्म छ भने यतापट्टि नै गाउँ छ। यसको सिधा तल जुन अघि मैले तपाईँहरूलाई बालकेन्द्र देखाएको थिएँ, यो यहाँनिर भयो। यसको मुनिपट्टि पनि गाउँ छ, हाम्रो यतापट्टि पनि गाउँ छ। यो पारीको अर्गल भयो भने यो बिचमा यो खरबारीहरू भयो सबै। फेरि यहाँ यतापट्टि फेरि गाउँ छ। यो जलपानी हामी पनि यहाँ कति रुखका घाँसहरू काट्न गइन्थ्यो। अहिले यो बाँस यस्तो भएको छ एकदम, अब कसले काटुन्, गाउँमा कोही छैनन् भैँसी पाल्ने। पहिला यहाँ लिएर बाख्रा चढाउँदा पनि कति गाली खाइन्थ्यो, खुवाइन्थ्यो, अरूलाई गाली गरिन्थ्यो। अहिले जतिखेर को आएर काटुन्, कसले बाख्रा छोडुन्, कसले भैँसी छोडुन्, पुरा जताततै वन जस्तो भएको छ। चिलाउने लामो समय चाहिँ उकालो नहिँडेपछि स्यासे आउने। यो बाँस एकदम भैँसीले खान्छन्, बाख्राले त्यस्तै खान्छ। सौर पैँयो पैँयो दुधिलो धेरै हुन्छ यहाँ। रुखहरू पनि गुराँस उस्तै हुन्छ। गुराँसको सिजनमा चाहिँ पुरै रातै हुन्छ कि बेग। अर्को एउटा गुराँस त्यही मनै रहेछ, यो त सानो भयो। यहाँभित्रभित्र यति धेरै छन् कि गुराँसका रुखहरू। मनकुखुरा उस्तै हुन्छन्, चित्रा उस्तै हुन्छन्। अझ अहिले त मृगहरू पुरै यहाँ आउँथे हामीले घाँस काट्ने बेलै। अनि यही खरबारीमा मृग चढ्थ्यो। अहिले नै हुन त होला नि, तर कता पो छन्। म अब यहाँबाट मामाको घर जाने बाटोमा आइपुगेँ। यो बाटो भने यस्तो छ कि म उही तलैदेखि तपाईँहरूलाई देखाएँ। हामी पहिला यहाँ यता आएर यहाँबाट सिधा घाँस लगिन्थ्यो। यी बाँस खसालेर यिनी कतिचोटि खसालियो। यहाँ तलतिर दुईवटा बारीहरू हामीले गर्थ्यौँ। अहिले यस्तो छ। म यहाँबाट पहिला बाटो पो कहाँबाट कान्छा मामाको घरतिर जान्छु। जाने जस्तो त छैन, यति दुःख गरेर आइयो। आएपछि घरसम्म जाऊँ। दाईहरू विदेशतिर छन्, दाई हेर घर यस्तो भएको छ भनेर भिडियो पठाइदिउँला। यही ठाउँ हो, म तपाईँहरूलाई कमेन्टमा नि राखिदिउँला। हामीले पहिला कोदो रोपेको यहाँबाट, मेरो यही च्यानलमा छ भिडियो। हामीले यो पाखो सबै कोदो रोपेका थियौँ। यति रमाइलो थियो कि अहिले यो पुरा यति बेला यहाँ कोदो हुन्थ्यो, हामीले मकै काटिसकिन्थ्यो, यसपछि कोदो नै हो यहाँ हुने। अनि धान रोपिन्थ्यो, पाहे धान हुन्थ्यो एउटा दुईवटा पाटामा। यो अहिले जुन म हिँडिरहेको छु यो चाहिँ हाम्रो बारीको ढिक हो। आलीबाट हामी यहाँबाट हिँड्थ्यौँ, यतापट्टि कोदो हुन्थ्यो भने अहिले पुरै यो खर्का घाँसहरू यस्तो छ। यो हाम्रो पारीको नगरापुर। मैले अस्ति तपाईँहरूलाई देखाएको चाहिँ यो स्कुलबाट यता हाम्रो गाउँ देखाएर खिचेको थिएँ, हामीले उच्च मावि भने। आज म यताबाट उता देखाउँदैछु फेरि। यहाँबाट पहिरो गएछ। एकदम यही बारीमा तलबाट गोरुले पनि जोत्थ्यो, गोरु नभएर तलबाट ट्र्याक्टर लिएर हाते ट्र्याक्टर, यो जुन अघि हामी सिँढी आयौँ त्यही बाटो, त्यतिखेर त सिँढी पनि भनेको थिएन, अगाडिबाट एउटा तान्ने त्यो दाम्लो लगाएर त्यसरी पनि ट्र्याक्टर लिएर यहाँ जोतियो, कोदो रोपियो, धान रोपियो। मैले यही हाम्रो यही च्यानलमा चाहिँ पहिला त्यो भिडियोहरू पनि हालेको छु यहाँको। अहिले पुरा ढिका ढिका यो बनमारा औसेली फलेको छ। यो चाहिँ हाम्रो थरीपाटो भन्थ्यौँ मामाको, यो हाम्रो कान्छा मामाको यो जग्गा भने तलतिर काइँले मामाको। यो हामीले भैँसी बान्ने थरी हो, यहाँ भैँसी बानिन्थ्यो। यस्तो छ अहिले। औ त्यो उपल्लो चाहिँ माइले मामाको कटेरो घरै भनौँ न। यो भैँसी बान्ने थरीमा पुरा यो कुँडो यस्तो लाग्छ फेरि कपडामा। ओहो, छिर्ने बाटै छैन त हौ। यो तलतिर सब हुन्छ यो के भन्छ पाती फुलेर यस्तो छ। यहाँबाट यतापट्टिबाट हामी घरको आँगनमा निस्किन्थ्यौँ भने अहिले जाने पनि कसरी हो। यतापट्टि यो सिस्नो पुरा फुलेर यस्तो छ भने यतापट्टि यो अच्छा पाती सिस्नोले आचो अच्छा कस्तो पोलेको अच्छा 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 अच्छा। आँगन पनि चौरभन्दा बेहाल भएको छ पुरै यो कुँडोले। यो हाम्रो कान्छा मामाको घर यति रमाइलो थियो पहिला। अब यहाँ माथितिर सब खेत छरिन्थ्यो, ए माथि ईश्वरहरू हुन्थ्यो, ए ईश्वर भनिन्थ्यो, यति रमाइलो थियो। अहिले हौ को न को बोलुन्, हेलो, यस्तो छ अवस्था। अब यता गोठतिर जाउँ, के छ गोठको अवस्था। यहाँबाट यता छिर्न सकिएला जस्तो लागेन। यो गोठ यहाँबाट उता जाने चाहिँ बाटै छैन। यहाँ कति भैँसी हुन्थे, बाख्रा हो त्यो उता बाख्रा हुन्थे, यहाँनिर मलहातो हुन्थ्यो, यहाँबाट मल बोकेर लगिन्थ्यो। यो सब बारीमा अब अहिले यहीँबाट उता जाने बाटै छैन। राइट, यो जुन मेरो पछाडि छ मेरो कान्छा मामाको घर देख्नुभयो, म अगाडिबाट पनि देखाएँ। एकदम अहिले चाहिँ पहिला यहाँ बस्यो होला नि र भने जस्तो छ। कतिचोटि आइयो यहीँ मामाकोमा, यहीँ बसियो, ए माथिबाट यहीँ भैँसी यहाँ ल्याएर बाँधियो। यो बारीहरू चाहिँ हामीले गर्थ्यौँ त्यति बेला। अब यहाँ त यहाँबाट हो यो बुटेनी सब यति घाँस काट्थ्यौँ यहाँ पुरा, यहाँबाट छ्याङ्गै थियो, उतापट्टि काफल खान गइन्थ्यो भने अहिले यस्तो छ हालत। यहाँबाट उता त्यो बुटिनी देखिन्न, जाने बाटो छैन, सब यो सिस्नोले भरेर हेर्नु यस्तो भएको छ। म यहाँबाट जाने खास बाटो यहाँबाट हो, तर त्यहाँबाट म जान नसक्दाखेरि यहाँ यो अगाडिबाट चाहिँ यसरी यो बारीबाट चाहिँ यहाँनिर पहिला बाटै थियो, त गरिराखेको थाहा भएको हुनाले यस्तो हिँड्दैछु। ल मैले त चाहिँ काँक्रो भेटेँ है, तर कुँडो छ। यहाँ त काँक्रो पो रहेछ त हौ। त गाइस पहेँलो काँक्रो हाइट, सायद त्यहाँ पहिला मामाले झाल फाल्नु। ओहो, यता एउटा यत्रो काँक्रो कुहिएर हेर्नु त, अलि पहिला आउन पाएको है, फ्यालत्तै भएको छ कुहिएर यति ठुलो काँक्रो भने। यता अझ हरियो बोतिला पनि रहेछन्। त्यतिर हेरौँ, सायद त्यहाँ पहिला फालेका काँक्राका झालहरू हुँदा हुन्। यहाँ पनि रहेछ एउटै। यो कुँडो सिस्नोले हिँडिसक्नु छैन। हेर्नु त जहिले बारीभरि काँक्रा यति छन्, कसले खाउन् सब यहीँ कुहिएर। कोही यता पल्टे खाने, कोही त्यता पल्टे खाने, त्यहाँ छ कोही। अझ यो भित्रभित्र यति कुहिएछन् कि ओहो, कोही यहाँ कुहिएछन्, यति धेरै काँक्रा यसरी कुहिएछन्। यो काँक्राले चाहिँ बजार पाउन पाएको भए कति बिक्री हुन्थ्यो होला। यति मिठो हुन्छ कि यो काँक्रो, हाम्रो यहाँको लोकल काँक्रो। अझ तल तल बारीमा त कति छ, म यता गइनँ। झालहरू त त्यहाँ काँक्रोको टन्नै छ, तर यो कुँडोले गर्दा यहाँ त प्यान्टको हालत। म यतै जान्छु। यतापट्टि किम्लो छिरेछ भित्र। यो काँक्रो चाहिँ लानुपर्छ है। झोलामा काँक्रो राख्दा बेलौतिर आएर चाहिँ एउटा भोक पनि लागेको थियो। यो हाम्रो काइँलो मामाको घर, छातामा अझै डिसुम छ। हो, यो तल सबै यति बेला धान हुन्थ्यो, यहाँ खेत रोपिन्थ्यो। त्यो उतापट्टि भकारा यति धेरै भैँसी हुन्थे। यो जुन अघि मैले माथिबाट देखाएँ यो पाखो सब माथि पनि गोठ छ माइलो मामाको, त्यहाँ त्यो जग्गा माथि माइलो मामाको पर्छ भने यति छ। यो अहिले पुरै बनमाराले ढाकेर हेर्नुहोस् त, यो हालत यस्तो छ कि यो ठुलो पाटो, हाम्रो सबभन्दा ठुलो पाटो यो हो, जो मैले अघि यहाँनिर काँक्रो टिपेको थिएँ। यता यो हाम्रो कान्छा मामाको घर भयो भने यो पाटो यस्तो छ र पनि भाँगो चाहिँ लामो समय भएन यहाँ मामाहरूले छोडेको, त्यो हुनाले होला भाँगो चाहिँ अझै पनि छ यसरी। म अब हरिया काँक्रा बाटो कुनाबाट होला सायद, यत्र कात्र कुहिएर पुरा शीत, पुरा कुँडो र शीत। अस्ति मलाई शीतल न यति झौ आयो कि कुरै नगर्नु। म काल मामाको घरमा आइपुगेँ। माथि डिसुम छ, अर्घल, सिले, बुस्कात।
अनि खेल्ने दाईहरूसँग लड्ने आँगन यस्तो छ हालत अहिले। चटेला यति मिठो हुन्छ कि यसको तरकारी। यस्तो छ। गोलमेराहरू त्यो एउटा दुईटा पाकेका छन्। मलाई यति सिचोल्न यति धौ भयो कि पहिला यो पुरै खेती हुने जमिन हो। यहाँ यति बेला कोदो हुन्थ्यो, मकै धान हुन्थ्यो, अब लगभग धानहरू आलु रोप्ने बेला हुन्थ्यो। यस्तो छ, मकै चाहिँ उखालेर आलु रोपिन्थ्यो भने हेर्नु त अहिले यहाँ चाहिँ हाम्रो मामाको घर यति दुई घर मात्र हुनुहुन्छ, पारी कान्छा मामाको भने यो काइँले मामाको। म यतातिर देखाउँछु हजुरहरूलाई। यो गोलमेरा चाहिँ त्यहाँबाट भाँचिएछ, यस्तै ढलेछ। केराहरू हेर्नु त कस्तो पसा छ, केराको घारी यत्रो छ, इस्कुस गोठ यस्तो भइसकेछ। हेर्नु त इस्कुस चाहिँ यति यो हामीले इस्कुस नजिकै बजारमा पुर्याउन सक्ने हो भने यहाँ एक ट्र्याक्टरभन्दा बढी छ होला। हेर्नुहोस् त्यो भित्र यति धेरै छ कि यो इस्कुस कुरै नगर्न। आम्मा हेर्नु त यो पुरै यहाँ चाहिँ यो भार्सेले यसरी हेर्नु त पुरै यो इस्कुस खाएर, यहाँ नस्पति थियो पहिला, यहाँ नस्पति खाएर होला अगाडि यस्तो बनाएको छ। यहाँनिर पोखरी छ, हामीले यहाँ भैँसीहरू पानी खुवाउने क्यानी पोखरी। यतापट्टिबाट हामी पल्लो साइड घाँस काट्न गइन्थ्यो। सब बन्द परेको छ, यो सबै छ्याङ्गै त्यति वारो थियो, अहिले वनमाराले घेरेर। ओ यहाँबाट यस्तरी के हिँडिरह, सायद साह्रो केही होला। यहाँ मलखातो थियो, सबै मलहरू कुहिएर यस्तो मसिनो भएको छ। इस्कुस कुहिएर भुइँभरि यस्तो छ। यता पनि पुरै इस्कुसहरू, यो टिमुर यस्तो छ अहिले। आँगनमै यस्तो हरियो काँक्रो हेर्नु त, अहिलेको यो सिजनमा पनि यति हरियो काँक्रो छ कि त्यो पनि आँगनमै। यति रमाइलो ठाउँ। यहाँबाट भाइज्यूले ओइ भन्दै कराउनुहुन्थ्यो। कति खेलियो यही घरमा, पारी कान्छा मामाका, यहाँ काइँली मामाका, यो आँगन, यो खेतहरू अहिले सम्झिँदा पनि धेरै वर्ष बिते जस्तो लाग्छ, तर केही वर्षमै ठाउँ यति धेरै परिवर्तन हुँदो रहेछ। अघि म चाहिँ यो माथिको बाटो हुँदै आएँ, अब एकचोटि यहाँबाट जान्छु। पहिलाको बाटो चाहिँ मेन यो हिँड्ने बाटो, हेरौँ।
जताततै कुनै कुरो छ। यो आलु पहरा पलमको बुटो यस्तो भएको छ। राइट, माथिबाट अनि त्यस्तै बाटो, यो बाटो निस्किँदा नि त्यस्तै। परको मेन त्यो डाँडासम्म चाहिँ निस्किने कसरी हो, पुरै कुँडोले पाएट। यो कोदाका बाला झुल्ने बारीमा कुँडाका बाला झुलेछन् यति बेला। कर्कलो भने पहिले रहेका होलान् एउटा दुईटा। ऊ बनकुखुरो अर्को यहाँ पनि छ, ती दुईटा भाले बनकुखुराका जहिले बारीमै। ए अर्को तिनवटा, ऊ चारवटा, पाँचवटा, छवटा, छवटा बनकुखुरा यसरी यहीँबाट उडे। अझै अगाडि पनि हुन सक्छन्। कर्कलो अब अरू बाटो छैन, माथिबाट उनाले ढाके। पहिला ढिकबाट बाटो, अहिले कुनाबाट हिँड्दा नि बाटै छैन। बडा मुस्किलले निस्केर बाटोमा आइपुगेँ। आजको भिडियोमा म तपाईँहरूलाई मेरो मामा घर देखाएको थिएँ। बसाई सराईले चाहिँ पुरै गाउँ प्रभाव पारेको छ। कस्तो रहेछ त बाटो, घर भने त्यस्तो छ, तर जाने ठाउँ सब बुझिएर त्यस्तो थियो। हाम्रो यो भिडियो कस्तो लाग्यो त? त्यस्तै सल्लाह सुझावहरू कमेन्ट बक्समा लेख्नु होला भन्दै आजको यो भिडियोबाट म कमल पनि बिदा हुन्छु। नमस्ते।